Bodhi Pariyatti, Class 1, Episode 9 is sponsored by Mukunda Bista, President, Byoma Kusuma Buddha Dharma Sangha, Bishalnagar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजको परियत्ति कक्षामा सबैलाई स्वागत छ। हामीले पहिलो एपिसोडमा सङ्घको बारे पढेका थियौँ। हामीले सङ्घ अन्तर्गत भिक्षु के हो, भिक्षुणी के हो, उपासक के हो, उपासिका के हो भनेर पनि पढेका थियौँ। सबैलाई याद छ नि है? मैले होमवर्क पनि दिएका थिएँ। आशा छ तपाईहरूले होमवर्क पनि गर्नुभयो होला। अब होमवर्क मिलेको छ या छैन हामी चेक गरौँ है। मेरो एन्सरहरू हाम्रो यो टिभी स्क्रिन तल पनि आइरहेको छ, तपाईहरू टिभी स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो क्वेसन हाम्रो के थियो त भन्नाले सङ्घ भनेको के हो? सङ्घ भन्नाले भिक्षुहरूको र भिक्षुणीहरूको सङ्गठित समूह हो है। सङ्घ भनेको के हो रे? सङ्घ भन्नाले भिक्षुहरूको र भिक्षुणीहरूको सङ्गठित समूह हो। हाम्रो नम्बर ख प्रश्न के थियो त? हाम्रो नम्बर ख प्रश्न भिक्षु भनेको के हो है? भिक्षु भनेको बुद्धको शिक्षा अनुसार नियम पालना गरी जो पुरुषहरू आफ्नो केश खौरेका हुन्छन् र चीवर धारण गरेका हुन्छन् ती व्यक्तिहरूलाई भिक्षु भनिन्छ। त्यस्तै गरी भिक्षुणी भनेको के हो भनेर पनि मैले सोधेको थिएँ नम्बर ग प्रश्नमा। नम्बर ग को उत्तर हो बुद्धको शिक्षा अनुसार नियमलाई पालना गर्न सक्ने जो महिलाहरू आफ्नो केश खौरेका हुन्छन् र काष्य वस्त्र धारण गरेका हुन्छन् ती व्यक्तिहरूलाई भिक्षुणी भनेर भनिन्छ। हाम्रो नम्बर घ प्रश्न के थियो त? उपासक भनेको के हो? बुद्ध शिक्षा पालन गर्ने गृहस्थ पुरुषलाई उपासक भनिन्छ। त्यस्तै गरी नम्बर ङ प्रश्न के थियो त? बुद्ध शिक्षा पालन गर्ने गृहस्थ महिलालाई उपासिका भनिन्छ। उपासिका भनेको के हो को प्रश्नको उत्तर यो भयो है। आशा छ तपाईहरूको उत्तर पनि मिल्यो होला। हामीले परियत्ति किताब अन्तर्गत पेज नम्बर 28 को है यतानिर बाँकी भएको फिल इन the blanks यानि कि खाली ठाउँमा भर्नुहोस् पनि मैले दिएको थिएँ। हाम्रो के कतिवटा क्वेसन गर्न बाँकी थियो? दुईवटा है। यहाँ के लेखिएको छ? केश खौरिएका र चीवर लगाएका पुरुषहरूलाई डट त्यो ब्ल्याङ्कमा हामीले के लेख्नु पर्यो त? यहाँ भिक्षु भनेर लेख्नु पर्यो है। भिक्षु भनिन्छ भने महिलाहरूलाई भिक्षुणी वा अनागारिका भनिन्छ है। यहाँनिरको ग्याप्सहरूमा के के हुन्छ रे? भिक्षुणी वा अनागारिका भनिन्छ भनेर हामीले यहाँ लेख्नु पर्यो। त्यस्तै गरी नम्बर च है, यहाँ खाली ठाउँ भर्नुहोस्को नम्बर च को क्वेसन के थियो त हाम्रो? चीवर नलगाएका घरमै बसेर बुद्धका उपदेशहरूको पालन गर्ने मानिसहरूलाई उपासक र उपासिका भनिन्छ। यहाँ हाम्रो ब्ल्याङ्कमा के भन्नु पर्यो? उपासक र उपासिका लेख्नु पर्यो है। तपाईहरूको होमवर्क मिल्यो नि है। अब हामी आज के को बारे अध्ययन गर्छौँ त भन्दाखेरि आज हामी त्रिरत्नको बारे अध्ययन गर्छौँ। है। यहाँ हाम्रो बोर्डमा पनि टाँसिसकेका छौँ त्रिरत्न। अब सबैभन्दा पहिले त्रिरत्नमा त्रि भनेको के हो, रत्न भनेको के हो हामीलाई जान्न आवश्यक छ। त्रिरत्न भनेको दुईवटा शब्द मिलेर बनेको छ। के के हुन् त भन्दाखेरि यहाँनिर त्रि अनि रत्न के के शब्द मिलेर बनेको छ रे? त्रि अनि रत्न है। अब यहाँ त्रि भनेको के हो, रत्न भनेको के हो बुझ्न आवश्यक छ कि छैन? छ नि अघि। त्रि भनेको के अर्थ आउँछ त? तीन।
रत्न भनेको हाम्रो बहुमूल्य वस्तुहरू जस्तै कि हिरा, मोती, सुन, चाँदी इत्यादि भन्ने अर्थ आउँछ। अब यहाँ त्रिरत्न, तीनवटा बहुमूल्य रत्नहरू। अब के तीनवटा बहुमूल्य रत्नहरू भनेको सुन, चाँदी, हिरा, मोती इत्यादिलाई भनेको हो त? होइन नि हगि। यहाँ त्रिरत्न भनेको तीनवटा बहुमूल्य वस्तुहरू भनेको के हो त भन्दाखेरि तीनवटा बहुमूल्य वस्तुहरू बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्नलाई भनेको हो। अघि यहाँ त्रिरत्न, तीनवटा बहुमूल्य वस्तुहरू भनेर के केलाई भनेको हो रे? फेरि भन्नुहोस् त मसँगै, बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्नलाई भनेको हो। बुझ्नुभयो नि है, त्रिरत्न भनेको के केलाई भनेको हो रे? बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नलाई भनेको हो। अब तपाईहरूले यो त्रिको प्रयोग कता कता गरेको पाइन्छ त? जस्तै कि हाम्रो त्रिभुज, त्रिकोण, त्रिभुवन, त्रिशूल इत्यादिमा पनि के छ, यो त्रिको प्रयोग भइरहेको छ है। त्रिभुजमा पनि भुजा तीनवटा भएको कारणले त्रिभुज, त्रिकोणमा पनि कोण तीनवटा भएको कारणले त्रिकोण है। त्यस्तै यो तीनवटा भएको कारणले गर्दाखेरि यहाँ त्रिरत्न, तीनवटा बहुमूल्य वस्तुहरू भनेर हामी लिएका छौँ। अब यहाँ हाम्रो किताबमा त्रिरत्न भनेर भनेको के हो भनेर लेखिरहेको छ। अब हामी किताबमा के छ पढौँ है त। बुद्ध, धर्म र सङ्घ, यी तीन शब्दलाई एक शब्दमा त्रिरत्न भनिन्छ। सबैभन्दा पहिले यहाँ के लेखेको छ त? त्रिरत्न भनेको के हो भनेर हामीलाई लेखिरहेको छ। त्रिरत्न भनेको के हो त? बुद्ध, धर्म र सङ्घ, यी तीन शब्दलाई एक शब्दमा के भनिन्छ रे? त्रिरत्न भनिन्छ है। त्यस्तै गरी यी तीन कुरा साँच्चीकैका महत्त्वपूर्ण रत्न हुन्। हामीहरू बुद्धलाई आदर र गौरव गर्छौँ, धर्मको अध्ययन गर्छौँ र भिक्षु तथा भिक्षु सङ्घले दिएको उपदेशको पालना गर्छौँ। त्यसो भनेको सङ्घको उपदेश अनुसार हिँड्छौँ। अब यहाँ यी तीन रत्नहरू के छन् रे? महत्त्वपूर्ण छन्। तीन रत्नहरू के के हुन् रे? हामी फेरि भनौँ है, बुद्ध रत्न, धर्मरत्न अनि सङ्घरत्न। हामीहरू बुद्धलाई आदर गौरव गर्छौँ रे है। बुद्धलाई अनादर गर्छौँ कि आदर गर्छौँ? हामी बुद्धलाई आदर र गौरव गर्छौँ अनि धर्मको के गर्छौँ? धर्मको अध्ययन गर्छौँ। हामी धर्म शिक्षालाई ग्रहण गर्छौँ, धर्मलाई पालना गर्छौँ है। अनि भिक्षु तथा भिक्षु सङ्घले दिएको उपदेशको के गर्छौँ? पालना गर्छौँ। त्यसो भनेको सङ्घको उपदेश अनुसार हिँड्छौँ। हामीलाई भन्तेहरूले के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन भनेर सिकाउनुहुन्छ। हामी त्यसै गरी भन्ते गुरुमाहरूले उपदेश दिए अनुसार त्यसलाई हामी के गर्छौँ त? पालना गर्छौँ है। आज हामी के को बारेमा अध्ययन गर्छौँ त भने त्रिरत्न अन्तर्गत पनि बुद्ध रत्नको बारे अध्ययन गर्छौँ है। अब यहाँ बुद्ध रत्नमा बुद्ध भनेको के हो बुझ्न आवश्यक छ कि छैन? छ कि। अब यहाँ बुद्ध भनेको के हो त्यसको बारेमा आज हामी अध्ययन गर्छौँ। तपाईहरूलाई बुद्ध भन्ने बित्तिकै के देख्नुहुन्छ? आफ्नो इमेजिनेसन गर्नुहोस् है। तपाईहरूले इमेजिन गर्दा बुद्ध भन्ने बित्तिकै एकजना शान्त व्यक्ति ध्यान बसिराख्नु भएको देख्नुहुन्छ। हाम्रो किताबमा यहाँ फोटो पनि छ। यहाँ भगवान बुद्धको हामीले फोटो पनि देखिरहेका छौँ। भगवान बुद्ध नदेख्नुभएका भाइ बहिनीहरू कोही हुनुहुन्छ? हुनुहुन्न है। सबैले भगवान बुद्धको आकृति, इमेजहरू पनि हामीले देखिरहेका नै छौँ है। अब भगवान बुद्ध भनेको के हो, भगवान बुद्धको गुणहरूबारे पनि आज हामी अलिकति बुझौँ है। सबैभन्दा पहिलो रत्न यहाँ के रत्न हो रे? बुद्ध रत्न। बुद्ध भनेको के हो? साँच्चै भन्ने हो भने बुद्धको अर्थ बोध गर्नुभएको, जान्नुभएको, बुझ्नुभएको भनेर आउँछ। अब भगवान बुद्धले के जान्नुभयो, के बुझ्नुभयो त? भगवान बुद्धले चतुर आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग जस्ता धर्महरूलाई सबैभन्दा पहिले आफैले जान्नु बुझ्नु भएको, त्यसपछि मात्र अरूलाई आफूले जान्नु भएको यो चतुरार्य अष्टाङ्गिक मार्ग अरूलाई सिकाउनु भएको हो है। उहाँले के बोध गर्नुभएको रे? चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग जस्ता धर्महरूलाई उहाँले बोध गर्नुभएको, जान्नुभएको, बुझ्नुभएको है। अब हामीलाई भगवान बुद्धको बुद्ध जीवनी त पढेका नै छौँ। भाइ बहिनीहरूलाई बुद्ध जीवनी याद छ? छ है। छ भए तापनि आज हामी अलिकति बुद्ध जीवनी बारे पनि अध्ययन गरौँ। म तपाईहरूलाई बुद्ध जीवनी बारे क्वेसन पनि गर्छु, तपाईहरू एन्सर पनि दिनुहोस् है। सबैभन्दा पहिला भगवान बुद्ध यानि कि सिद्धार्थ राजकुमार है। भगवान बुद्ध हुनुभन्दा अगाडि उहाँको नाम के थियो त? सिद्धार्थ राजकुमार है। सिद्धार्थ राजकुमारको जन्म कहाँ भएको थियो रे? लुम्बिनी। लुम्बिनी कहाँ पर्दछ? हाम्रो रूपन्देही जिल्ला अन्तर्गत पर्दछ है। अब उहाँ हामी जस्तो सामान्य व्यक्ति हुनुहुन्थ्यो त? उहाँ हामी जस्तो सामान्य व्यक्ति हुनुहुन्थेन। उहाँ को हुनुहुन्थ्यो त? उहाँ एकजना राजकुमार हुनुहुन्थ्यो। राजकुमार भनेको के हो? राजाको रानीको छोरीलाई हामी राजकुमार भनेर चिन्छौँ है। उहाँको जन्म कहाँ भएको थियो रे? उहाँको जन्म लुम्बिनीमा भएको थियो। अब भन्नुहोस् त, सिद्धार्थ राजकुमारको जन्म कहाँ भएको थियो? सिद्धार्थ राजकुमारको जन्म लुम्बिनीमा भएको थियो है। त्यसो भए उहाँ त एकजना राजकुमार हुनुहुन्छ। उहाँको बुवा को हुनुहुन्छ? महाराज हुनुहुन्छ, महारानी हुनुहुन्छ। उहाँको किङडम प्यालेस कहाँ थियो त? उहाँको राज्य, उहाँको बुवाले कुन देशमा पहिला कुन नगरमा राज्य गर्नुहुन्थ्यो त? उहाँले हाम्रो कपिलवस्तु है, कपिलवस्तु भन्ने देशमा पहिला राज्य गर्नुभएको थियो। अहिले यो कपिलवस्तु कहाँ छ त? हाम्रो लुम्बिनी नजिकै छ। अघि तपाईहरू लुम्बिनी जाने बेला कपिलवस्तु पनि जानुहोस् है। अब उहाँको बुवा त को हुनुहुन्थ्यो रे? महाराज हुनुहुन्थ्यो। उहाँको आमा पनि को हुनुहुन्थ्यो? महारानी हुनुहुन्थ्यो। तपाईहरूले बुद्ध जीवनी त सुन्नु भइसकेकै छ। अब भन्नुहोस् त, उहाँको बुवा महाराज को हुनुहुन्थ्यो? सिद्धार्थ राजकुमारको बुवा को हुनुहुन्थ्यो? उहाँको बुवाको नाम शुद्धोधन महाराज थियो। उहाँ को महाराजको छोरा हुनुहुन्थ्यो रे? शुद्धोधन महाराजको छोरा अघि। अनि उहाँलाई कसले जन्म दिनुभयो त? उहाँलाई महामाया देवीले जन्म दिनुभएको थियो। कसले जन्म दिनुभएको? महामाया देवी है। उहाँ महामाया देवीको बारे पनि तपाईहरूलाई थाहा नै छ होला है। सिद्धार्थ राजकुमार जन्मिनु भएको 7 दिनपछि उहाँ के हुनुभएको थियो? बित्नु भएको थियो है। उहाँ 7 दिनको मात्र हुँदा महामाया देवीको मृत्यु भएको थियो, उहाँ बित्नु भएको थियो। त्यसपछि उहाँको पालन पोषण, उहाँको रेखदेख कसले गर्यो त? शुद्धोधन राजाको अर्को स्वास्नी है, यानि कि हाम्रो सिद्धार्थ राजकुमारको सानी आमा को हुनुहुन्थ्यो त? महाप्रजापति गौतमी है। उहाँको सानी आमाले उहाँलाई आफ्नै छोरा जस्तै पालन पोषण गर्नुभएको थियो। महामाया देवीको मृत्यु पश्चात उहाँको पालन पोषण, उहाँलाई हुर्काउने कसले गर्नुभएको थियो? महाप्रजापति गौतमी। त्यसो भए शुद्धोधन महाराजको कतिजना महारानी भयो त? दुईजना। को को हुनुहुन्छ रे? एकजना महामाया देवी अनि अर्को महाप्रजापति गौतमी। थाहा पाउनुभयो नि है, शुद्धोधन महाराजको कतिजना महारानीहरू हुनुहुन्थ्यो रे? दुईजना। अब महाप्रजापति गौतमीको छोराछोरीहरू छन् कि छैनन्? छन् कि, यानि कि हाम्रो सिद्धार्थ राजकुमारको भाइ बहिनीहरू को को हुन् त? सबैभन्दा पहिला उहाँको भाइ को हुनुहुन्थ्यो त? नन्दकुमार है। उहाँको भाइ को हुनुहुन्थ्यो? नन्दकुमार। त्यसपछि महाप्रजापति गौतमीको छोरीको नाम के थियो त? रूपनन्दा। को हुनुहुन्थ्यो रे? रूपनन्दा। अब भन्नुहोस् त, सिद्धार्थ राजकुमारको कतिजना भाइ र बहिनी हुनुहुन्थे। एक एकजना को को हुनुहुन्छ? नन्दकुमार अनि अर्को रूपनन्दा। अघि उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो? कपिलवस्तुमा बस्नुहुन्थ्यो। हामीलाई उहाँको बुवाको नाम, आमाको नाम, भाइ बहिनीहरूको नाम पनि थाहा भयो। अब हामीले बुद्ध जीवनी त पढिसकेका नै छौँ। अघि म बुद्ध जीवनीलाई डिटेलमा जाँदिनँ, छोटकरीमा तपाईँहरूसँग क्वेसन एन्सर गर्दै जानेछु है। त्यसैले उहाँले सबै शिल्प विद्याहरू पनि अध्ययन गर्नुभएको थियो नि है। अब हामी उहाँ कति वर्ष हुँदा उहाँले विवाह गर्नुभएको थियो? कति वर्ष हुँदा उहाँले विवाह गर्नुभएको थियो त? 16 वर्षको उमेरमा उहाँले विवाह गर्नुभयो। कोसँग विवाह गर्नुभयो त? उहाँले यशोधरा देवीसँग विवाह गर्नुभयो है। उहाँको श्रीमतीको नाम के हो? सिद्धार्थ राजकुमारको श्रीमतीको नाम के हो भन्यो भने के हो रे? यशोधरा देवी। सिद्धार्थ राजकुमारले कोसँग विवाह गर्नुभयो त? यशोधरा देवीसँग विवाह गर्नुभएको थियो है। त्यसपछि सिद्धार्थ राजकुमार है एक दिन उहाँ चाहिँ दरबारमा बसिराख्नु भएको बेला उहाँ नगर परिक्रमाको लागि पनि जानुभएको थियो है। त्यति बेलामा उहाँ भगवान बुद्ध हुनको लागि उहाँले पहिला के देख्नु भएको थियो? चारवटा निमित्त है। उहाँलाई घर गृहस्थमा बस्न दिक्क, घरमा बस्न दिक्क, राजदरबारमा बस्न दिक्क उहाँलाई के कारणले लागेको हो त्यो जान्न थाहा पाउन आवश्यक छ कि छैन? छ नि। अघि उहाँ नगर परिक्रमा जाँदाखेरि सबैभन्दा पहिले चार निमित्तमध्ये एक निमित्त उहाँले के देख्नुभएको थियो रे? उहाँले नगर परिक्रमा गर्दाखेरि सबभन्दा पहिले बुढो मान्छे देख्नुभएको थियो है। बुढो मान्छे देख्नु भएर उहाँ एकदम अचम्म भएको थियो है। उहाँले कहिले बुढो मान्छे देख्नु भएको थिएन। अनि आफ्नो सारथीलाई सोद्धाखेरि के म पनि यसरी बुढो मान्छे हुनेछु त भनेर भन्दाखेरि जो पनि मान्छे है, मान्छे भएर जन्मिने बित्तिकै हामी सबैजना एक न एक दिन अवश्य बुढो हुनेछौँ भनेर भन्नुभएको बेला उहाँलाई एकदम विरक्त दिक्क लाग्छ है। त्यसपछि फेरि दरबार जानुहुन्छ। अर्को पालि फेरि नगर परिक्रमा जानुहुँदा उहाँले को देख्नुहुन्छ त? रोगी मान्छे देख्नुहुन्छ। को देख्नुहुन्छ? रोगी मान्छे देख्नुहुन्छ। उहाँ फेरि डराउनुहुन्छ, उहाँ फेरि विरक्त हुनुहुन्छ, फेरि दरबार फर्किनुहुन्छ है। अनि फेरि अर्को पालि उहाँ नगर परिक्रमा जानुहुन्छ। अनि को देख्नुहुन्छ त? मरेको मान्छेलाई लास हामी बोकेर आइरहेको हुन्छ नि, लास बोकेर आइरहेको देख्दा आफ्नो सारथीलाई के हामी पनि एक दिन यसरी मर्नुपर्छ हो, हामीलाई पनि एक दिन यसरी घाटमा लाग्छ हो भनेर सोद्धा जो मान्छे जन्मन्छन् ती व्यक्तिहरू अवश्य पनि रोगी हुनुपर्छ, बुढो हुनुपर्छ, मर्नुपर्छ भनेर भन्दाखेरि उहाँ ओहो एकदम डराउनुहुन्छ है। म अहिले जस्तो कहिले पनि हुने रहेनछु, म त एक दिन अवश्य रोगी हुनेछु, म बुढो मान्छे हुनेछु र म पनि मर्नेछु, मेरो यो शरीरको त केही अस्तित्व नै छैन भनेर उहाँ एकदम चिन्तित हुनुहुन्थ्यो, उहाँ एकदम दिक्क हुनुहुन्थ्यो। अर्को पालि फेरि नगर परिक्रमा जानुहुँदा उहाँले के देख्नुहुन्थ्यो त? भिक्षु एकजना शान्त केश खौरिएको, हाम्रो चीवर वस्त्र लाएको, पात्र लाएर हिँडिराख्नु भएको भिक्षु देख्नुहुन्छ। उहाँको शान्त स्वभाव, उहाँको शीतल स्वभाव देखेर उहाँको मन एकदम प्रसन्न हुन्छ है। अनि उहाँ को हो भनेर सारथीलाई सोद्धा उहाँ चाहिँ यो संसार बन्धनबाट मुक्त हुनुभएको भिक्षु हो भनेर भन्दा हाम्रो सिद्धार्थ राजकुमारलाई पनि म पनि यसरी शान्त स्वभावको है, म पनि भिक्षु हुनेछु भनेर उहाँ गृहत्याग गर्नुभएको थियो। त्यो भयो हाम्रो चारवटा निमित्त। अघि अब भगवान सिद्धार्थ राजकुमारले बुद्ध हुनको लागि देख्नुभएको चारवटा निमित्त के के हो भनेर प्रश्न गर्नुभयो भने उत्तर दिन सक्नुहुन्छ नि है। चारवटा निमित्तहरू के के हुन् त? सबैभन्दा पहिले बुढो मान्छे, त्यसपछि रोगी मान्छे, त्यसपछि मरेको मान्छे अनि भिक्षु। यी चारवटा निमित्त देखेर भगवान बुद्धले गृह त्याग गर्नुभएको, आफ्नो राजदरबार छोड्नु भएको। त्यो बेलामा कि उहाँ कति वर्षको हुनुहुन्थ्यो त? उहाँ 29 वर्षको हुनुहुन्थ्यो है।
गृहत्याग गर्नुभन्दा अगाडि उहाँको पुत्र यानि कि छोरा पनि जन्मेको थियो। उहाँको छोराको नाम के थियो त? उहाँको छोराको नाम राहुल कुमार थियो। के थियो? राहुल कुमार थियो है। उहाँले आफ्नो श्रीमती र छोरालाई हेरेर गृहत्याग गर्नुभएको थियो है। महाभिनिष्क्रमण भनिन्छ। उहाँले कुन दिन राजदरबार त्यागेर जानुभएको थियो त? असार पूर्णिमाको दिन। कुन दिन? असार पूर्णिमाको दिन है। उहाँले आफ्नो राजदरबार, आफ्नो परिवार सबैलाई त्यागेर म बुद्ध हुन्छु, म भिक्षु हुन्छु, म बुद्ध हुन्छु भनेर उहाँले गृहत्याग गरेर जानुभएको थियो। त्यति बेला उहाँ कति वर्षको हुनुहुन्थ्यो त? त्यति बेला उहाँ 29 वर्षको, 29 इयर्स ओल्ड हुनुहुन्थ्यो है कि। 29 इयर्स ओल्ड हुँदा उहाँले गृहत्याग गर्नुभयो। आफ्नो केशलाई खौरिन तरवारले काट्नुभएको तपाईहरूले पिक्चर पनि देख्नुभएको छ होला। त्यसपछि घर त छोड्नुभयो। घर छोडिसकेपछि सिद्धार्थ कुमारले के गर्नुभएको थियो त? उहाँले सबभन्दा पहिला त ध्यानहरू सिक्नुभएको थियो है। ध्यानहरू सिक्नु भएपछि आफैले दुष्करचर्याको पनि अभ्यास गर्नुभएको थियो। दुष्करचर्या अभ्यास गर्दाखेरि उहाँले के के गर्नुभएको थियो? अन्नहरू पनि नखाइकन है, पानीको पनि सेवन नगरिकन उहाँ चाहिँ एकदमै घोर तपस्या गर्नुभएको थियो। तर त्यसरी तपस्या गर्दा उहाँलाई लाभ भयो त? भएन नि। अनि उहाँ आफैले सोच्नुभयो, मैले त यस्तो दुष्करचर्या गरिरहेको छु, तर पनि मैले केही लाभ गर्न सकिनँ। मैले गरिरहेको यो आचरण हैन, यो ध्यान कहीँ गलत त भइरहेको छैन भनी उहाँले चाहिँ मध्यम मार्ग अपनाउनु भएको थियो। त्यसपछि मध्यम मार्ग अपनाउनु भइसकेपछि कुन दिन उहाँ बुद्ध हुनुभएको त? वैशाख पूर्णिमाको दिन उहाँ बुद्ध हुनुभएको थियो। उहाँले दुष्करचर्या है, उहाँले दुष्करचर्या कति वर्षसम्म गर्नुभयो त? 6 वर्षसम्म उहाँ ध्यान बस्नुभएको थियो। अब 29 वर्षको उमेरमा उहाँले राजदरबार त्याग्नु भएको थियो। कति वर्षको उमेरमा उहाँ बुद्ध हुनुभयो त? 35 वर्षको उमेरमा उहाँ के हुनुभएको थियो? बुद्ध हुनुभएको थियो। उहाँ सर्वज्ञ बुद्ध हुनुभएको थियो। सबै कुरालाई जान्नुहुने, बुझ्नुहुने भगवान बुद्ध हुनुभएको थियो है। उहाँ बुद्ध भइसकेपछि कति वर्षसम्म उहाँले आफ्नो धर्मलाई देशना गर्नुभयो, आफूले जान्नुभएको ज्ञान अरूलाई बताउनु भयो, अरूलाई सिकाउनु भयो, आफूले जानेको धर्म अरूलाई अभ्यास गराउन लाउनु भयो त उहाँले 45 वर्षसम्म, 45 वर्षसम्म उहाँले धर्मको कुरा सिकाउनु भएको थियो। कति वर्षसम्म रे? 45 वर्षसम्म उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि महापरिनिर्वाण हुन अगाडिसम्म उहाँले धर्मको देशना, धर्मको प्रचार गर्नुभएको थियो है। अब उहाँ कति वर्षको उमेरमा महापरिनिर्वाण हुनुभएको? अब हामी भगवान बुद्धलाई अरू जस्तै बित्नुभयो, मर्नुभयो भन्ने शब्द प्रयोग गर्दैनौँ। उहाँ त के हुनुभएको थियो? उहाँले निर्वाण प्राप्त गर्नुभएको थियो। अरहन्त व्यक्तिहरू भए पो उहाँ है परिनिर्वाण हुनुभयो भन्नुहुन्छ। तर भगवान बुद्धलाई उहाँ बित्नुभयो, मर्नुभयो भनेर हामी शब्द प्रयोग गर्छौँ? गर्दैनौँ। हामी उहाँलाई कुन शब्द प्रयोग गर्छौँ? महापरिनिर्वाण हुनुभयो। भगवान बुद्धलाई कुन शब्द प्रयोग गर्छौँ रे? महापरिनिर्वाण हुनुभयो। महापरिनिर्वाण भन्ने शब्द कसलाई मात्र प्रयोग गर्छौँ त? भगवान बुद्धलाई मात्र प्रयोग गर्छौँ है। उहाँ कति वर्षको उमेरमा महापरिनिर्वाण हुनुभयो त? 80 वर्षको उमेरमा उहाँ महापरिनिर्वाण हुनुभयो। कति वर्षको उमेरमा रे? 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनुभयो है। हामीले आज यसरी छोटकरीको रूपमा त बुद्ध जीवनी पढ्यौँ। तपाईहरूले पहिला पहिलाको क्लासमा पनि बुद्ध जीवनीहरू पढ्नु भइसकेको नै छ है। आज हामी छोटकरीमा मात्रै बुद्ध जीवनी पढौँ है त।
अब भगवान बुद्धको बारे त हामीलाई थाहा पाइ नै सक्यौँ। अब भगवान बुद्धमा कस्तो गुण छ त्यो पनि थाहा पाउन आवश्यक छ कि छैन? छ नि है। उहाँ पहिलो हामी यहाँ किताबमा के भनेको छ पहिला किताबको पढौँ अनि त्यसलाई म एक्सप्लेन गर्छु है। पहिलो रत्न भनेको भगवान बुद्ध हुनुहुन्छ। पहिलो रत्न भनेको के हो रे? त्रिरत्नमा पहिलो रत्न भनेको भगवान बुद्ध हुनुहुन्छ। उहाँ बुद्ध धर्मका प्रतिपादक वा संस्थापक हुनुहुन्छ अरे है। उहाँ बुद्ध धर्मका के हुनुहुन्छ त? प्रतिपादक अनि संस्थापक हुनुहुन्छ। हामीलाई थाहा नै छ भगवान बुद्ध नेपालका को हुनुहुन्छ? राष्ट्रिय विभूति पनि हुनुहुन्छ। अघि मैले बुद्ध बोध गर्नुभएको भनेर भने, भगवान बुद्धले के के बोध गर्नुभएको भनेर पनि भनेको थिएँ है। भगवान बुद्धले चतुर आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग जस्ता धर्महरूलाई आफैले जान्नु बुझ्नु भएको है। त्यसपछि मात्र अरूलाई उहाँले सिकाउनु भएको, देशना गर्नुभएको, आज्ञा गर्नुभएको थियो। अब यहाँ किताबमा बुद्ध धर्मका है, उहाँ के हुनुहुन्छ त? बुद्ध धर्मका प्रतिपादक र संस्थापक हुनुहुन्छ रे। प्रतिपादक भनेको के हो त भन्दाखेरि प्रतिपादक भनेको सबैभन्दा पहिला त आफैले जान्नु बुझ्नु भएको, त्यसपछि अरूलाई सिकाउनु भएको, अरूलाई बुझाउनु भएको, अरूलाई देशना गर्नुभएकोलाई प्रतिपादक भनिन्छ है। यो उहाँ के को प्रतिपादक हुनुहुन्छ रे? उहाँ बुद्ध धर्मका प्रतिपादक हुनुहुन्छ। अब यहाँ संस्थापक भनेको छ है। संस्थापकको उदाहरण म अहिले दिन्छु है त। भाइ बहिनीहरू सबैलाई थाहा नै छ है, हाम्रो यो फेसबुकको संस्थापक, संस्थापक भनेको बनाउने मान्छे है। भाइ बहिनीहरूलाई भन्नुहोस् त, फेसबुकको संस्थापक को हुनुहुन्थ्यो रे? मार्क जुकरबर्ग है। त्यस्तै गरी हाम्रो यो विन्डोज है, जुन हामी अहिले कम्प्युटरमा विन्डोज भर्जनहरू विन्डोज चलाउँछौँ नि, त्यो विन्डोज कसले बनाएको थियो त? बिल गेट्सले बनाएको थियो है। त्यस्तै गरी हाम्रो यो वाइवाई चाउचाउ खान्छ नि है, हामी वाइवाई चाउचाउहरू खान्छौँ। वाइवाई चाउचाउ कुन ग्रुपको हो? हाम्रो सिजी ग्रुप। सिजी ग्रुपको संस्थापक यानि सिइओ चेयरम्यान को हुनुहुन्छ? हाम्रो विनोद चौधरी हुनुहुन्छ है। त्यस्तै हामी आजकल एप्पल मोबाइल है, आइफोनहरू चलाउँछौँ, एप्पल चलाउँछौँ। त्यस्तै गरी हामी म्याकबुक चलाउँछौँ। त्यो म्याकबुकको, आइफोनको है, उहाँ संस्थापक को हुनुहुन्छ त? स्टिभ जब्स हुनुहुन्छ है। संस्थापक भनेको बुझ्नुभयो नि, बनाउने मान्छे है। अब त्यस्तै गरी यहाँ संस्थापक भनेर भगवान बुद्ध के को संस्थापक हुनुहुन्छ त? बुद्ध धर्म र सङ्घका संस्थापक हुनुहुन्छ है। यहाँ संस्थापक भनेको के हो त? बनाउने मान्छे। भगवान बुद्ध के को संस्थापक हुनुहुन्छ रे? बुद्ध धर्म र सङ्घका संस्थापक हुनुहुन्छ है। अब हाम्रो यहाँ दोस्रो पोइन्टमा बुद्धलाई के भनिरहेको छ त? उहाँले ज्ञान प्राप्त गर्नुभयो, सत्य जान्नुभयो। उहाँले ज्ञान प्राप्त गर्नुभयो, सत्य जान्नुभयो। कस्तो ज्ञान? चतुर आर्य सत्य। चतुर आर्य सत्य भनेको के के हो थाहा छ नि है भाइ बहिनीहरूलाई? चारवटा आर्य सत्यहरू के के हुन् त? दुःख छ, दुःखको कारण छ है, दुःखलाई हटाउन सकिन्छ, दुःख हटाउने मार्ग अपनाउनु पर्छ। ती चतुर आर्य सत्य जस्ता ज्ञानहरूलाई उहाँले आफैले जान्नु बुझ्नु भएको, त्यस्तैले उहाँलाई यहाँ उहाँले ज्ञान प्राप्त गर्नुभएको, सत्य जान्नुभएको। कस्तो ज्ञान? चतुर आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग जस्ता ज्ञानहरूलाई प्राप्त गर्नुभएको, सत्य जान्नुभएको। अनि अर्को हाम्रो किताबमा के लेखेको छ त? उहाँ प्रज्ञा यानि विशुद्ध ज्ञानका प्रतीक हुनुहुन्छ। यहाँनिर विशुद्ध ज्ञान, अब यो विशुद्ध ज्ञान भनेको के हो त? विशुद्ध भनेको के हो है? अब हामीले कहिलेकाहीँ यो त नसुनेको शब्द जस्तो लाग्यो भाइ बहिनीहरूले। विशुद्ध भनेको नै शुद्ध हुनुभएको। केबाट शुद्ध हुनुभएको त? उहाँ कसरी शुद्ध हुनुभएको त? त्यो जान्न आवश्यक छ कि छैन? छ है। उहाँ लोभ, द्वेष, मोह जस्ता क्लेशहरूबाट मुक्त हुनुभएको, शुद्ध हुनुभएकोले उहाँलाई के भनिन्छ रे?
विशुद्ध ज्ञानका प्रतीक भनिन्छन् है। अब मैले पहिलाको एपिसोडमा पनि लोभ के हो, दोष के हो है, मोह के हो भनेर भनेको थिएँ। भाइ बहिनीहरूलाई याद छ नि है। लोभ भनेको के हो रे? म फेरि भन्छु है त आज। लोभ भनेको भाइ बहिनीहरूलाई चक्लेट देख्यो कि, आलु चिप्स देख्यो कि, खेलौना देख्यो कि के गर्न मन लाग्छ? किन्न मन लाग्छ है। त्यसरी किन्न मन लागेको, आफूलाई जसरी भए पनि त्यो चक्लेट, चिप्स, खेलौना चाहिएको, त्यो के भयो त? त्यो लोभ भयो। अब रिस, द्वेष भनेको के हो? जब हाम्रो आमा बुवाले हामीलाई किनिदिनुहुन्न नि है, हामीलाई आमा बुवाले हामीले भनेको गरिदिनु हुँदा आमा बुवाप्रति के हुन्छ? हामीलाई रिस उठ्छ नि है। रिस उठेर के पनि गर्नुहुन्छ? ढोकाहरू ड्याममा गर्नुहुन्छ, सामानहरू फुटाउनुहुन्छ। त्यो भनेको के हो? रिस हो। मनको के हो? मैल हो। अनि मोह भनेको के हो त? त्यसरी आमा बुवालाई पिराउनु हुन्न, आमा बुवालाई दुःख दिनुहुन्न भनेर थाहा नहुनु के हो त? मोह, अज्ञानता हो। यी के हो त? यी भनेको मनका मैलहरू हुन्। हो, भगवान बुद्ध यस्ता हाम्रा लोभ, द्वेष, मोह जस्ता क्लेशहरूबाट मुक्त हुनुभएको है। उहाँले विशुद्ध ज्ञान प्राप्त गर्नुभएको, उहाँलाई विशुद्ध भनेर किन भनिएको रे? लोभ, द्वेष, मोह जस्ता क्लेशहरूबाट मुक्त हुनुभएकोले उहाँलाई हामी विशुद्ध भनेर भन्छौँ है। त्यसै गरी उहाँ के का प्रतीक हुनुहुन्छ त? प्रज्ञा। के का प्रतीक? विशुद्ध ज्ञानका प्रतीक हुनुहुन्छ। अब तपाईहरूलाई यहाँ प्रतिपादक, संस्थापक, विशुद्ध ज्ञान भनेको नि थाहा पाउनुभयो है। अब भाइ बहिनीहरूलाई त्यस्तो विधि जान्न मन लाग्छ, त्यस्तो विधि क्युरियोसिटी छ भने यो प्रतिपादक र संस्थापकलाई हाम्रो नेपाली डिक्सनरी अथवा नेपाली शब्दकोशमा पनि खोज्न सक्नुहुन्छ है। अब हाम्रो किताबमा सबैभन्दा तल लास्ट पोइन्टमा के भनेको छ त? उहाँले ज्ञान र मैत्रीबाट सुखमय जीवन पाउने कुरा सिकाउनु भयो रे है। उहाँले जुन आफूले जान्नुभएको ज्ञान है, जुन आफूले थाहा पाउनुभएको ज्ञानबाट हामीलाई सिकाउनु भयो, हामीलाई त्यो अनुसार पालना गर, तिमीहरू अवश्य पनि सुखी हुन्छौ होइन, तिमीहरू अवश्य पनि दुःखबाट मुक्त हुन्छौ भनेर सिकाउनु भयो। हामीले पनि उहाँले भन्नुभए जस्तै गरी अभ्यास गऱ्यौँ अनि हाम्रो जीवन के भयो त? सुखमय भयो है। अब हामीले बुद्धरत्नको बारे पढ्यौँ है। बुद्धरत्न, भगवान बुद्ध को हुनुहुन्छ भनेर पनि हामीले पढ्यौँ। भगवान बुद्धको गुण के के हो भनेर पनि हामीले पढ्यौँ है। अब यहाँ धर्मरत्न र सङ्घरत्न, पहिला पहिलाको एपिसोडमा हामीले धर्म के हो, सङ्घ के हो भनेर पनि पढेका थियौँ है। तपाईहरूलाई याद पनि छ होला, पहिला पहिलाको एपिसोडहरूमा हामीले धर्म भनेको भगवान बुद्धको शिक्षा हो भनेर पनि पढेका थियौँ। त्यसै अन्तर्गत भगवान बुद्धको प्रमुख शिक्षाहरू के के हुन् रे? नराम्रो काम नगरौँ है, राम्रो काम गरौँ, मनलाई सफा राखौँ भनेर पनि प्रमुख शिक्षाहरूलाई हामीले बुझेका थियौँ, अध्ययन गरेका थियौँ है। त्यस्तै गरी सङ्घरत्न अन्तर्गत हामीले सङ्घ भनेको भिक्षु र भिक्षुणीहरूको सङ्गठित हो भनेर गएको एपिसोडमा हामीले पढेका थियौँ है। अब यहाँ किताबमा धर्मरत्नको बारे के छ पढौँ है त। यहाँ दोस्रो रत्न धर्म हो। धर्म बुद्धका शिक्षाहरू हुन्। हामीले धर्मलाई पालना गर्छौँ। धर्मले हामीलाई खुसी र प्रसन्न रहन सिकाउँछ। हामीले धर्मको बारे विस्तृत रूपमा पहिलेको एपिसोडहरूमा पढेका थियौँ कि थिएनौँ? थियौँ है। धर्म भनेको भगवान बुद्धको शिक्षा, भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसक्नु भएपछि महापरिनिर्वाण गर्न अगाडिसम्म जति पनि देशना गर्नुभएको, आज्ञा गर्नुभएको त्रिपिटक र निर्वाण धर्मलाई हामी धर्म भन्छौँ, उहाँको शिक्षालाई धर्म भन्छौँ भनी हामीले अध्ययन गरेका थियौँ। त्रिपिटक भनेको के हो भनेर पनि हामीले अध्ययन पनि गरेका थियौँ है, छोटकरीको रूपमा। त्यसैले यहाँ धर्म भनेको के हो रे? बुद्धका शिक्षाहरू। हामीले धर्मलाई पढेर बुझेर मात्र हुन्छ? हुँदैन नि है। त्यसलाई हामीले के पनि गर्नुपर्छ रे? आफ्नो जीवनमा अभ्यास पनि गर्नुपर्छ। हामीले आफ्नो जीवनमा धर्म अनुसार पालना पनि गर्नुपर्छ। हामीले यति यो परियतिलाई थ्योरिकल्ली होइन, प्र्याक्टिकल्ली पनि गर्नुपर्छ भनेर सिकेका थियौँ है। धर्म पालन गर्नाले हामी सुखी हुन्छौँ कि दुःखी हुन्छौँ त? सुखी र प्रसन्न रहन्छौँ भनेर हामीले पढेका थियौँ। त्यसैले यहाँ बुद्धरत्न हामीले आज विस्तृतमा पढ्यौँ। धर्मरत्न पहिला पनि हामीले पढिसकेका छौँ है। आज धर्मरत्नबारे पनि हामीलाई थाहा भयो। अब यहाँ सङ्घरत्न, सङ्घ भनेको पनि हामीले पहिला पढिसकेका नै थियौँ है। सङ्घरत्न भनेको, सङ्घ भनेको के हो त? सङ्घ भनेको भिक्षु र भिक्षुणीहरूको सङ्गठित समूह। हामीले सङ्घ भनेको यहाँ पहिला ग्रुप भनेर पढेका थियौँ। यहाँ सङ्घ भनेको कसको ग्रुप रे? भन्तेहरूको ग्रुप, भिक्षुहरूको ग्रुप भनेर पनि पढेका थियौँ। सङ्घ अन्तर्गत पनि भिक्षु भनेको के हो, भिक्षुणी भनेको के हो, उपासक भनेको के हो, उपासिका भनेको के हो भनेर हामीले बुझेका थियौँ है। अब हामी यहाँ त्यसैले धर्मरत्न र सङ्घरत्नलाई फेरि पढ्न आवश्यक छ त? भएन नि है। पहिलाको एपिसोडमा हामीले पढिसकेका नै छौँ। त्यसैले आज हामीले त्रिरत्न भनेको के हो भनेर पढेका छौँ है। त्रिरत्न भनेको के हो त? बुद्धरत्न, धर्मरत्न र सङ्घरत्नलाई के भनिन्छ रे? त्रिरत्न भनेर भनिन्छ है। आज हामीले त्रिरत्नको बारे पढ्यौँ, बुद्धरत्न भनेको के हो भनेर पढ्यौँ है। धर्मरत्न र सङ्घरत्न त पहिला हामीले पढिसकेका नै छौँ। आशा छ तपाईँहरूले आज त्रिरत्नको बारे राम्ररी बुझ्नुभयो होला है। अब म तपाईँहरूलाई होमवर्क दिउँ है त। तपाईँहरूले कतिको बुझ्नुभएको छ छैन भनेर एकचोटि एक्सर्साइजहरू पनि गरेर हेर्नु है। अनि हामीलाई यो होमवर्क के मार्फत पठाउन सक्नुहुन्छ रे? हाम्रो इमेल आइडी मार्फत पठाउन सक्नुहुन्छ। क्वेसन तपाईँहरूको टिभी स्क्रिनमा पनि आइरहेको छ। मैले भनेको टिप्न सक्नु भएन भने तपाईँहरू मोबाइल मार्फत फोटो पनि खिच्न सक्नुहुन्छ है। आज म तपाईँहरूलाई धेरै होमवर्क दिँदिनँ, अलिकति मात्रै दिन्छु है त। अब सबैभन्दा पहिलो क्वेसन हाम्रो के हो त? क्वेसन एन्ड एन्सर है। छोटो उत्तर दिनुहोस्। सबैभन्दा पहिला नम्बर क क्वेसन के हो त? त्रिरत्न भनेको के हो? नम्बर क क्वेसन के हो त? त्रिरत्न भनेको के हो है। अब ख नम्बरको प्रश्न के हो त? खाली ठाउँमा भर्नुहोस् है। खाली ठाउँमा भर्नुहोस्। खाली ठाउँमा भर्नुहोस्मा नम्बर 1 क्वेसन के हो त? उहाँ बुद्ध धर्मका डट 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 हुनुहुन्छ। उहाँ बुद्ध धर्मका डट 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 हुनुहुन्छ। नम्बर 2 क्वेसन के हो? उहाँ डट डट डटका प्रतीक हुनुहुन्छ। यो डट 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 यो ब्ल्याङ्कलाई हामीले के गर्नु पर्यो? फिल गर्नु पर्यो। यो खाली ठाउँलाई के गर्नु पर्यो? भर्नु पर्यो है। त्यस्तै गरी धर्मले हामीलाई डट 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 रहन सिकाउँछ। धर्मले हामीलाई डट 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 रहन सिकाउँछ। त्यस्तै गरी है यहाँ सङ्घ डट डट डटको प्रतीक हो। सङ्घ डट डट डटको प्रतीक हो। अब यो क्वेसनहरू तपाईहरू अर्को एपिसोडमा गरेर ल्याउनुहोला है त। यति भन्दै म आजको यो क्लासलाई यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं।
Bodhi Pariyatti, Class 1, Episode 9 is sponsored by Mukunda Bista, President, Byoma Kusuma Buddha Dharma Sangha, Bishalnagar, Kathmandu.